नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
माओवादी र समाजवादी सहितको दलहरूबीचको एकताले विवाद झनै बढायो। दाहाल र नेपाल एकताका विपक्षमा खडा भएकाहरूलाई बाइपास गरेर जाने तयारीमा। संस्थापन र इतर समूहको महाधिवेशनको मिति प्रस्तावले काङ्ग्रेसभित्र रमिता। निर्वाचनको कार्यतालिका अनुसार सँग जुधाएर महामन्त्रीले पेश गरे कर्मकाण्डी तालिका। डेडिकेटेड र ट्रङ्कलाइन विवाद समाधानमा व्यवसायीहरूको प्रस्तावमा सरकारको सहमति। महासंघले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको अध्यक्ष ढकालको दावी। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाद्वारा आगामी फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने घोषणा। 3 निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने। र 2 वर्षदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिगको खेल यो वर्ष पनि नहुने। करिब 1000 खेलाडी व्यावसायिक फुटबल खेलबाट वञ्चित। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्र बीचको एकताको विषयले विभाजन बढाउँदै गएको छ। आफ्नो एकल अडान र बहुमतको आडमा एकताको डोरीमा बाँधिन तयार भएका माधव कुमार नेपाल र पुष्पकमल दाहाल एकताको विपक्षमा खडा भएकाहरूलाई बाइपास गरेर जाने तयारीमा छन्। एकताको मूलधारमा आए ठिकै, नत्र पार्टी छाडेर गए पनि कुनै ठुलो दुर्घटना ननिम्तिने धारणासहित उनीहरू अगाडि बढिरहेको छन्। यसले पार्टीहरूमा वार्की पारको अवस्था सृजना गरिदिएको छ। एक रिपोर्ट।
पार्टी एकता गर्न उत्साहित देखिएका माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड एकताको डोरीमा बाँधिने निश्चित भइसकेको छ। आफ्नो पार्टीमा एकताको विरुद्धमा देखिएका असहमतिहरूलाई चिर्दै अगाडि बढेका माधव र प्रचण्ड आफूसँग राजनीतिमा दशकौं बिताएका सहयात्रीहरूलाई छाड्न समेत तयार देखिएका छन्। कम्युनिस्ट आन्दोलनलाई झन बलियो र सुदृढ बनाउनका लागि भन्दै वामपन्थी एकता गर्न अग्रसर भएका उनीहरू आआफ्ना मार्गदर्शक सिद्धान्त त्याग्न समेत सहमत भइसकेका छन्। माओवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेर 10 वर्षे सशस्त्र युद्धमा होमिएका दाहाललाई त्यही माओवाद अहिले उनलाई एकताका लागि बाधा बनेको छ। अर्कोतिर स्वर्गीय जननेता मदन भण्डारीले अपनाएको जनताको बहुदलीय जनवादलाई माधव नेपालले त्यागेका छन्। एमालेका तत्कालीन महासचिव भण्डारीले नेपाली समाजको बहुलवादलाई सम्बोधन गर्ने गरी अघि सारेको जबजको औचित्य भने अहिले समाप्त भएको नेपाल पक्षका नेताहरूको भनाइ छ।
अब मार्क्सवाद भनेको चाहिँ गतिशील विज्ञान हो। मार्क्सवाद आधारभूत कुरा हो। मार्क्सवादी दर्शनले समग्र एउटा क्रान्तिको चाहिँ मार्गनिर्देशन गर्छ, परिवर्तनको चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्छ। त्यसले मार्क्सवाद चाहिँ आधारभूत कुरा हो, हैन। अब जस्तो हामी गाइडिङ प्रिन्सिपल भन्छौँ, त्यस्तै गरी लेनिनवाद एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधार हो। अरू विषयहरू नेपाली विशेषता अनुसार नेपाली विशिष्टतामा कतिपय विषयहरू हामीले चाहिँ हिजो छलफल पनि गर्दै गयौँ। हाम्रो विशेषतामा कतिपय क्रान्तिका कार्यक्रमहरू पनि बनायौँ। जस्तो चाहिँ हामीले पहिले नौलो जनवाद भन्थ्यौँ क्रान्तिको कार्यक्रम, त्यसपछि जनताको जनवाद भन्यौँ, त्यस्तै गरी जनताको बहुदलीय जनवाद भन्यौँ। हामी त्यो ब्याकग्राउन्डबाट आयौँ, त्यो पृष्ठभूमिबाट आयौँ र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम हो। यद्यपि बिचमा हामीले यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त समेत भन्यौँ। मार्गदर्शक सिद्धान्त त नेपालमा हामीले निर्माण गरेको सिद्धान्तले युनिभर्सल अथवा संसारभरि चाहिँ गाइडलाइन त गर्न सक्दैन।
चीनका जनवादी गणराज्यका संस्थापक नेता माओ सेतुङलाई आदर्श मान्दै जनयुद्ध गर्न प्रेरित भएका माओवादीका तत्कालीन चिफ लिडर प्रचण्ड अब नयाँ ढंगले अगाडि बढ्न तयार छन्। द्वन्द्वकालमा 17,000लाई मारेको आरोप खेप्दै आएका प्रचण्डले केही समय अघि आफूले 5,000को ज्यान लिएको जिम्मा लिने समेत बताएका थिए। तर अहिले आएर उनले माओवाद त्यागेको प्रति उनीसँगै जनयुद्धमा सहभागी भएका जनार्दन शर्मा अब प्रचण्डसँगको सम्बन्ध त्यागेर फरक शैलीमा अगाडि बढ्ने तर्खरमा छन्। एकीकृत समाजवादी संघको एकताले आफूहरूको पहिचान नै गुमेको उनको तर्क छ। 8 दशकौंदेखि आफूहरूसँग जोडिएको पहिचान चटक्कै त्यागेर अरूमा समाहित हुन घातक दशकौंदेखि आफूहरूसँग जोडिएको पहिचान चटक्कै त्यागेर अरूमा समाहित हुनु घातक हुने उनी पक्ष नेताहरूको भनाइ छ। मंगलबार मात्रै पनि जनार्दन शर्माले पत्रकार सम्मेलन नै गरेका थिए। एकता प्रक्रियामा सहभागी नहुने घोषणा गरेका उनले प्रगतिशील अभियान नेपाल चलाउने उद्घोष गरेका छन्। यता कमलादी स्थित प्रज्ञा भवनमा एकताको सहमतिलाई अनुमोदन गर्न बसेको केन्द्रीय महाधिवेशन आयोजक समितिको बैठक चलिरहँदा उनी त्यसमा सहभागी नभई छुट्टै पत्रकार सम्मेलन गरेर अभियान घोषणा गर्नुले पनि उनी माओवादीबाट अलग भएको संकेत समेत गरेको छ।
यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
तर पार्टीका नेताहरूको असहमतिका बावजुद पनि माओवादीले भने केन्द्रीय महाधिवेशन आयोजक समितिको पूर्ण बैठकबाटै एकताको प्रस्ताव अनुमोदन गरेको छ। मंगलबार कमलादी स्थित प्रज्ञा भवनमा आयोजना गरिएको बैठकमा पेश गरिएको एकता प्रस्तावलाई अधिकांश केन्द्रीय सदस्यहरूले समर्थन जनाएका थिए। एकता पछिको नाम नेपाली कम्युनिस्ट पार्टी हुने प्रवक्ता अग्नि सापकोटालेको भनाइ छ। त्यस्तै उनले पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने बताएका छन्।
समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ। नाम त फेरि पहिलेदेखि चर्चा पनि चलिरहेको छ, चलिरहेको थियो। त्यो नेपाली कम्युनिस्ट चुस्त दुरुस्त नाम नै हामीले चयन गरेका छौँ। तपाईँले भनेको जस्तो माओवादी भन्ने चाहिँ एउटा सिद्धान्त थियो नि, मार्गनिर्देशक सिद्धान्त, त्यसमा चाहिँ मैले अघि नै पढेँ नि अन्तिम वाक्यमा, मतभेद भएका वैचारिक राजनैतिक सैद्धान्तिक विषयहरूमा छलफल गर्दै गएर महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ नि। फेरि हामी माओका योगदानहरूका विषयमा व्यापक, विहङ्गम, जीवन्त, सजीव छलफल गर्नेछौँ र फेरि पुनरास्थापित पनि हुनसक्छ। अहिले एकता गर्नै पर्ने देशको वस्तुगत आवश्यकतालाई ध्यानमा दिएर चाहिँ हामीले मार्क्सवाद लेनिनवाद मात्रै भनेका छौँ र यसमा चाहिँ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ।
गत 16 गते मात्रै नेकपा एकीकृत समाजवादी र माओवादी सहित 8वटा वामपन्थी दलका प्रमुखहरूले एकता पत्रमा हस्ताक्षर गरिसकेका छन्। एकीकृत र माओवादी बाहेक सुभाष राज काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, राजु कार्की नेतृत्वको नेकपा समाजवादी, नेकपा साम्यवादी एकतामा सामेल हुँदैछन्। उनीहरूले कार्तिक 19 गते भृकुटी मण्डपमा एकता घोषणा सभा आयोजना गर्ने भएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले आफूहरूले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्न नसकेको बताएका छन्। मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा नेता कार्कीले खास गरेर आफूहरूको पिँढीले नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राख्न नसकेको स्वीकार गरेका हुन्। हाल नेपालको कम्युनिस्ट आन्दोलन विघटन हुन पुगेको भन्दै उनले केही नेताहरूको लागि पार्टीहरू भए पनि जनता र जेन्जीको नजरबाट हेर्दा पार्टीहरू विघटित भइसकेको बताएका छन्। जेन्जी युवाहरूको भावना विपरीत भ्रष्टाचारका मुद्दा लागेका नेताहरू टाउकोमा कल्की झुन्डाएर ठूलो पदमा पुगेको बताउँदै एकताको स्वाङ गरिरहेको नेता श्रेष्ठको आरोप थियो।
नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। यस्ता दर्जानी चिन्हहरू, पूर्वाग्रहहरू, मेरै पार्टी ठुलो, मेरै पार्टी राम्रो भन्ने सारा आग्रहहरूलाई त्यागेर एउटा एकीकृत समाजवादी अभियान सुरु गर्न जुट्न हामी सबैलाई आह्वान गर्दछौँ।
आफूहरूले राजनैतिक दलका लागि मात्रै दल निर्माण गर्न नलागेको दावी गर्दै मजदुर, किसान, गरिब सबैको सहअस्तित्व रहने समाजवादी संगठन निर्माण गर्ने नेता कार्कीको जिकिर थियो।
नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन गरेको छ। बुधबार बसेको पार्टीको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका हुन्। उनका अनुसार एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुने भएको छ। साथै पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। तत्कालीन कार्यनीति पुँजीवादी, जनवादी, क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने पनि प्रवक्ता सापकोटाले दावी गरेका छन्।
समृद्धि र स्वतन्त्रताको बाटो, समृद्धि र स्वतन्त्रताको बाटोमा अगाडि जान्छ। नाम त फेरि पहिलेदेखि चर्चा पनि चलिरहेको छ, चलिरहेको थियो। त्यो नेपाली कम्युनिस्ट चुस्त दुरुस्त नाम नै हामीले चयन गरेका छौँ। तपाईँले भनेको जस्तो माओवादी भन्ने चाहिँ एउटा सिद्धान्त थियो नि, मार्गनिर्देशक सिद्धान्त, त्यसमा चाहिँ मैले अघि नै पढेँ नि अन्तिम वाक्यमा, मतभेद भएका वैचारिक, राजनैतिक, सैद्धान्तिक विषयहरूमा छलफल गर्दै गएर महाधिवेशनमा गएर टुङ्गो लाउने भनिएको छ नि।
पार्टीले एकतापछि गर्ने आन्दोलन शान्तिपूर्ण रहने तथा परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुने बताइएको छ। पार्टी एकता राष्ट्रिय सम्मेलन बुधबार काठमाडौँमा हुनेछ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जेनजी सहितका युवा पुस्तालाई सामेल गरेर अघि बढ्नकै लागि पार्टी एकीकरणको अभियानलाई अघि बढाएको बताएका छन्। पार्टी राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकमा बोल्दै नेता श्रेष्ठले जेनजी आन्दोलनको मुद्दालाई आत्मसात गरेर उनीहरूलाई पनि सामेल हुने गरी 9वटा कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको काम गर्नु परेको दावी गरे। नेकपा यससहितका 9वटा कम्युनिस्ट पार्टी बीचको एकीकरण नेपालको कम्युनिस्ट पार्टीहरूको एकीकरणको कोसे ढुङ्गा साबित हुने नेता श्रेष्ठको दावी थियो। नेता श्रेष्ठले राष्ट्रिय सुशासन, समृद्धि र समाजवादको आधार निर्माणको पक्षमा आउने सबै कम्युनिस्ट शक्तिहरूलाई आफूहरूले एकीकृत गर्दै अघि बढ्ने लक्ष्य लिएको जिकिर समेत गरे।
एउटा हाम्रो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको हामीले शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दै सङ्घर्षका तिनै मोर्चाहरू, तिनै रूपहरू, सरकार, सदन र सडकलाई संयोजन गर्दै अन्तत समाजवादको आधार तयार पार्ने र त्यसको निम्ति मूल कार्यनीति सामाजिक न्यायसहितको समृद्धिको कार्यनीतिलाई केन्द्रबिन्दुमा राख्यौँ। यसरी यो मूल कार्यनीति अन्तर्गत तात्कालिक रूपमा विभिन्न कार्यनीतिको श्रृङ्खला बुन्दै हामी अगाडि बढिराखेका छौँ र अहिले हामी मूल कार्यनीति सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धि वा समाजवादको आधारलाई मुख्य बनाउँदै रणनीतिक रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिराखेका छौँ।
नेता श्रेष्ठले नेपालको समृद्धिका लागि सबै कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताए। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले पार्टीको नाम माओवादी नराख्न बित्तिकै माओवादी जनयुद्ध र माओवादी लिगेसी नरहने भन्ने नहुने बताएका छन्। मंगलबार विघटित केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्राविधिक र आजको आवश्यकता अनुसारको राजनीतिक स्तरीकरण गरिएको स्पष्ट पारेका हुन्। माओवादीहरूले माओवादको बारेमा अझ प्रखर ढंगले छलफल गर्ने भन्दै उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत आगामी दिनमा माओको योगदान, विचारधारा र माओवादका बारेमा बहस गर्ने कुरामा सहमति जनाएको प्रश्न पारे। यसलाई पार्टीभित्रको आन्तरिक बहसको विषय बनाएर अघि बढ्ने उनको भनाइ छ।
माओवादका बारेमा अझ प्रखर ढङ्गले बहस गर्नुपर्छ भनेका छौँ। माधव कमरेड लगायतका अरू एकतामा आउनुभएका घटकहरूले पनि आगामी महाधिवेशनसम्म माओका योगदान र माओ विचारधारा र माओवादका बारेमा बहस गर्ने कुरामा सहमति जनाउनु भएको छ। यसलाई पार्टीभित्रको आन्तरिक बहसको विषय बनाएर जान्छ। आज हामीले गरेको अनुमोदन र भोलि एकता सम्मेलन र एकता पछि निर्माण गर्ने पार्टी घोषणा गर्ने तहमा पुगेका छौँ नि। यसरी हेर्दा यी सबै अन्तर्विरोधहरू गौण भए।
र परिस्थिति र नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण नयाँ सिरामा गयो भनेर भन्न सकिन्छ।
साथै नेता सापकोटाले नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण नयाँ सिरामा गएको दावी गरेका छन्।
जेनजी आन्दोलनपछि सुरु भएको नेतृत्व परिवर्तनको बहससँगै नेपालको राजनीतिमा धेरै उतार चढाव भइसकेका छन्। हुँदा खाँदाको पार्टी टुक्रा टुक्रा बनाएर कतै एकताको रटान लगाइँदैछ त कतै एकतामा फरक मत राख्दै नयाँ दलको घोषणा र पुनर्गठनको बहस चर्किएको छ। अझ पछिल्लो समय मुलुकमा क्रियाशील वाम घटकहरूबीच एकता र टुटफुटको श्रृङ्खला तीव्र बनेको छ। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने केन्द्रीय कमिटिको निर्णयको विपक्षमा उभिएका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि पार्टी पुनर्गठनको घोषणा गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र नेत्री रामकुमारी झाँक्रीले विरोध गर्दै आए। जसले जति नै विरोध गरे पनि केही दिन अघि बसेको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकबाट अध्यक्ष माधव कुमार नेपालले माओवादीसँग एकता गर्ने संस्थागत निर्णय गरेपछि समाजवादी फुटेको हो। त्यसो त माओवादीसँग एकता गर्न नहुने पक्षमा एकै ठाउँमा उभिएका खनाल, भूषाल र झाँक्री आआफ्नो बाटो लागिसकेका छन्। महासचिव भूषाल वाम पुनर्गठनको प्रयासमा लागेका भूषालले बुधबार पत्रकार सम्मेलन मार्फत मोर्चा घोषणा गर्ने र यसका उद्देश्यबारे जानकारी दिने तयारी गरिरहेका छन्। उता पूर्व पार्टी नेकपा एमालेसँग संवादमा रहेकी नेत्री रामकुमारी झाँक्री भने एमालेमा फर्किने लगभग निश्चित जस्तै भएको निकट स्रोतको दावी छ। पार्टी पुनर्गठनको घोषणा गरेका सम्मानित खनाल भने अध्यक्ष नेपालका कारणले पार्टी विभाजित भए पनि पार्टी विलय नहुने जिकिर गरे।
तर अब हामी चाहिँ पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका छौँ। त्यसकारण कोही पनि साथीहरूले आत्तिनुपर्ने जरुरत छैन, कतैतिर गएर विलय हुनुपर्ने आवश्यकता पनि छैन, कहीँ गएर निहुरिएर चाहिँ नि कतै प्रवेश गर्नुपर्ने आवश्यकता पनि छैन। सबैलाई स्वाभिमानका साथ ठिङ्ग उभिन र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी एउटा नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्छौँ
नेता खनालले सम्पूर्ण नेता कार्यकर्तालाई अन्य कुनै पार्टीमा प्रवेश नगरी स्वाभिमानका साथ पार्टी पुनर्गठनमा लाग्न आग्रह समेत गरेका छन्। उनले इतिहासमा मालेबाट एमाले बनाएको अवस्थालाई स्मरण गर्दै अबका दिनमा एकीकृत समाजवादीको क्रान्तिकारी धारको लिगेसीलाई पुनः जागृत गर्दै नयाँ पार्टी निर्माण गर्ने दावी समेत गरे। कुनै अर्को पार्टीमा गएर विलय हुने कुरा गलत भएको टिप्पणी गर्दै खनालले पार्टी पुनर्गठनमा जुट्न आह्वान गरेका छन्।
र यो नयाँ पार्टी निर्माण गर्ने कुराहरूप्रति एउटा सङ्कल्प लिएर अगाडि बढौँ। कोही पनि देब्रे दाहिने नलाग्नुहोस्। अब हामी त्यो नेतृत्व गर्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँलाई सही नेतृत्व दिन्छौँ। लप्पन छप्पन गर्ने खालि चाहिँ नि विविध ढङ्गले चाहिँ बिचौलियाहरूका पछि लाग्ने जस्ता खालका कामहरूबाट होइन। हामी सच्चा अर्थमा जनतासँग जाने, जनतालाई जागृत सङ्गठित गर्ने, एकताबद्ध गर्ने र साँचो अर्थको एउटा स्वाधीन र स्वतन्त्र समृद्ध नेपाल निर्माण गर्ने काममा हामी अगुवाई गर्छौँ र हामी एउटा साँचो अर्थको सच्चा पार्टी बनाउँछौँ।
अब आफूहरू नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अघि बढ्ने नेता खनालको दावी छ। पार्टी पुनर्गठनको खाका प्रश्न नपारेका खनालले वर्तमान विशिष्ट राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति बमोजिम नयाँ पार्टी निर्माणमा लाग्ने उद्घोष समेत गरे। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको अग्रसरतामा सुरु भएको वाम एकताको प्रयासले सार्थकता पाउँदै गएको छ। कार्तिक 19 गते अर्थात् भोलि विभिन्न 8 कम्युनिस्ट पार्टीहरूबीच एकता हुँदैछ। एकताको निर्णय भइरहँदा माओवादी र एकीकृत समाजवादीका केही समूह भने एकता प्रक्रियामा सहभागी नहुने घोषणा गरिरहेका छन्। एकताको पक्ष र विपक्षमा नेताहरू लागिरहेकै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बृहत वाम एकता सम्भव होला? सुनौ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सम्भवतः उनीहरू सबैजना मिलेर देश लुट्न लागेको होलान्। अब एक्लै सिङ्गल सकेनन्, यिनीहरूको हार हुने निश्चित भयो। अब जनताले पत्याएनन्, त्यही भएर यिनीहरू चाहिँ तिनजना मिल्यो भने जित्न सकिन्छ, देश लुट्न सकिन्छ, सहज हुन्छ भनेर मिल्न लागेको होला नि जस्तो लाग्छ मलाई चाहिँ।
सम्भव चाहिँ छैन, सम्भव छैन, कहिले यता कहिले उता, सम्भव असम्भवै हो।
सम्भव अब खै संयोजकले नै भनेपछि होला कि भन्ने कुरा हो, नत्र अब आफ्नै पार्टीभित्र नै द्वन्द्व चलिरहन् नि त होइन। जनार्दन शर्माले पनि यस्तो उस्तो भनिरहन्, के भनिरहन्, नारायण काजीले पनि मानेको छैन भन्ने सुनिरहेको थिएँ मैले होइन। यस्तो हुँदा खै मिलेर गएको राम्रो भन्छु म चाहिँ। आफ्नैबाट सम्भव म त्यति साह्रो देख्दिनँ, फेरि पार्टी फुट्ला कि जस्तो लागिरहेको मलाई त।
मिलेर काम गर्न सम्भव छैन हजुर, मलाई जहाँ तक लाग्छ यिनीहरू मिलेर काम गर्न सक्दैनन्, फेरि फुट्छन् फेरि जुट्छन्, जनतालाई चाहिने ऊ बनाउँछन् यिनीहरूले, आशा देखाउँछन्, गर्न चाहिँ केही पनि सक्दैनन्।
उहाँहरू मिल्न त मिल्नु होला, हामीलाई त त्यो थाहा भएन, सर्वसाधारण मान्छे, तर उहाँहरू आफ्नो फाइदाको लागि त हो, जनताको लागि त होइन जस्तो लाग्छ।
यो त अब तपाईँको 100% नै छ नि सर। अब तपाईँको पहिला पनि यिनीहरूले गरिआएकै हुन्, यिनीहरू नै आउँछन् पछि अब लास्टमा यिनीहरू नै आउँछन् सर।
यो चुनावको लागि मात्रै गरे होला यिनीहरूले, त्यति स्थायी देखिँदैन यिनीहरूको, त्यति राम्रो हुँदैन। यो पुरानो दलहरूको चाहिँ एकता त्यति स्टेबल हुँदैन होला।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन अन्तर्गत पुस 18 र 19 गते समानुपातिक बन्द सूचीको कार्यतालिका निकालेकै मितिमा नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको कार्यतालिका ल्याएर रमिता देखाएको छ। निकै रस्साकसीका बीच महामन्त्री गगन थापाले केन्द्रीय समितिमा पेश गरेको महाधिवेशनको कार्यतालिका र निर्वाचन आयोगको बन्द सूचीको कार्यतालिकाको मिति एउटै हुनुले अर्को संशय पैदा गरिदिएको छ। कांग्रेस सरकारले तय गरेको निर्वाचन हुनेमा विश्वस्त छैन वा मिति जुधाएर महामन्त्री थापाले कर्मकाण्डी प्रक्रिया पूरा गर्न खोजेका हुन् भन्नेमा समेत प्रश्न उठेको छ। एक रिपोर्ट।
वाम पार्टीहरू छिन्न भिन्न र एकजुट भइरहेका बेला आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेस भने आन्तरिक रस्साकसीमै रमाएको छ। पटक पटक केन्द्रीय समिति बैठक स्थगित गर्दै आएको कांग्रेसले पुनः मंगलबार बैठक त सुरु गरेको छ, तर महाधिवेशन कसरी गर्ने भन्दा पनि आफ्नो गुट कसरी बलियो बनाउने भन्नेमा नै उद्धत देखिन्छ। महामन्त्री गगन कुमार थापाले महाधिवेशनको कार्यतालिका त पेश गरेका छन्, तर त्यसलाई काउन्टर दिँदै देउवा समूहका सहमहामन्त्री महेन्द्र यादवले अर्को कार्यतालिका समेत पेश गर्न भ्याएका छन्। महामन्त्री थापाले केन्द्रीय कार्यसमिति बैठकमा पुस 16 देखि 19 भित्र 15औं महाधिवेशन गर्ने प्रस्ताव राखेका हुन्। थापाले पुस 5 र 6 गतेदेखि वडा, पालिका र प्रदेश अधिवेशन सुरु गरेर पुस 16 देखि 19 गतेभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने कार्यतालिका मौखिक रूपमा पेश गरेका हुन्। बैठकमा बोल्दै थापाले अधिवेशनलाई मक्सिरमा गर्ने प्रारम्भिक तयारी भए पनि आन्तरिक कारण र समय सापेक्ष आवश्यकताका कारण पुसमा सार्ने सहमति बन्ने सम्भावना हुने भन्दै पुसमा सारेको जानकारी दिएको उनी निकट नेताहरूले प्रतिक्रिया दिएका छन्। साथै थापाले पार्टी नेतृत्व र कार्यकर्ता बीचको एकता बलियो बनाउन महाधिवेशनलाई केन्द्रमा राख्दै काम अघि बढ्नुपर्ने बताएको उनीहरूको भनाइ छ। यता नेपाली कांग्रेसको संस्थापन पक्षले 27 देखि 30 वैशाखसम्म पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेको छ। सहमहामन्त्री महेन्द्र यादवले चैत्र 1 गते वडा अधिवेशन, 5 गते पालिका, 12 गते प्रदेश क्षेत्रीय, 20 गते संघीय क्षेत्रीय, 30 गते जिल्ला, वैशाख 15 गते 7 प्रदेश र वैशाख 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेका हुन्। महामन्त्री थापाले प्रस्तुत गरेको कार्यतालिकामा निर्वाचन केन्द्रित हुनुपर्ने र त्यो समय उपयुक्त नभएको भन्दै वैशाखको अन्तिम साता महाधिवेशन गर्नु उपयुक्त हुने यो समूहको ठहर छ। तर महामन्त्री थापाको प्रस्तावकै समयमा निर्वाचन आयोगले चुनावी कार्यतालिका पनि अगाडि ल्याएको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनका लागि 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने उल्लेख गरिएको छ। अर्थात् थापाको प्रस्तावित मितिकै समयमा समानुपातिक चुनावका लागि बन्द सूची बुझाउने समय आएको छ। यसरी हेर्दा महामन्त्री थापाले पेश गरेको कार्यतालिका र निर्वाचन आयोगले समानुपातिक चुनावका लागि बन्द सूची एकै समयमा पर्नु संयोग हो या नियोजित, त्यसले अर्को संशय पैदा भएको छ। बन्द सूचीको समयमा नै महाधिवेशनको कार्यतालिका आउनुले काङ्ग्रेस निर्वाचनमा जान चाहेको छैन वा तोकिएको समयमा निर्वाचन हुँदैन भन्नेमा विश्वस्त देखिएको हो भन्न सकिने अवस्था समेत रहेको छैन। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद झनै चर्किँदै गएको छ। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा दुई पक्षबीच सहमति जुट्न नसक्दा त्यसले पार्टीको भविष्य नै अन्यलमा पारेको छ। संस्थापन पक्ष र इतर पक्षले आआफ्नै भेला गरेर एकताको विषयमा बहस तथा छलफल गर्दा त्यसले अन्तर्विरोध झनै बढाएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषयमा देखिएको फरक मतका कारण अन्तर्विरोध झनै बढ्दै गएको छ। महाधिवेशनको मितिमा अड्किएको संस्थापन पक्ष र इतर पक्षको विवादका कारण पार्टीको भविष्य नै अन्यलमा परेको छ। पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइराला आगामी मङ्सिरमै नियमित महाधिवेशन गर्न संस्थापन पक्षलाई दबाब दिइरहेका छन्। तर संस्थापन पक्ष भने फागुन 21 गतेको लागि घोषणा गरिएको प्रतिनिधि सभा चुनावको सामना गरेर वैशाखमा महाधिवेशन गर्ने गरी इतर समूहलाई मनाउने प्रयास गरिरहेको छ। पार्टीको विधान अनुसार तल्लो तहदेखि नै महाधिवेशन गर्दै आउनुपर्ने भएकाले महाधिवेशनलाई निष्पक्ष, विवादरहित, सभ्य र भव्य तरिकाले सम्पन्न गर्न मङ्सिरसम्मको समय अपर्याप्त हुने भएकाले वैशाखमै महाधिवेशन गर्नुपर्ने संस्थापन पक्षको तर्क छ। तर त्यसप्रति इतर पक्षका नेताहरूले विरोध जनाउँदै आइरहेका छन्। त्यसका लागि उनीहरूले बार बार छुट्टै भेला गरेर छलफल समेत गरिरहेका छन्। मंगलबार मात्रै पनि विशेष महाधिवेशनको माग गर्दै आइरहेका महामन्त्री थापा पक्षधरले नयाँ बानेश्वरमा भेला आयोजना गरे। जेनजी आन्दोलन लगतै विशेष महाधिवेशनको माग गर्दै असोज 29 गते 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर समेत कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका उनीहरूले थप दबाब बढाउन प्रक्रिया चाल्ने घोषणा समेत गरेका छन्। महामन्त्री थापा र विश्वप्रकाश शर्माको निर्देशनमा हस्ताक्षर सङ्कलन अभियानको थालनी गरेका गुरु घिमिरेले मङ्सिरमै नियमित महाधिवेशन नगरे विशेष महाधिवेशन गएरै छाड्ने चेतावनी समेत दिएका छन्। उनीसँगै भेलामा महामन्त्री थापा पक्षका केन्द्रीय सदस्यहरू अजय बाबु शिवाकोटी, प्रतिमा गौतम तथा नेता देवराज चालिसे पनि सहभागी थिए।
हामी नीतिको सुधार मात्रै होइन, जनताको आशाको सम्बोधन गर्ने नीति मात्रै होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्रै चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्रै जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रोगको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह।
अर्कोतिर गत असोज 28 गतेदेखि पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठक अझै पनि जारी नै छ। केन्द्रीय समितिको बैठकमा विवाद समाधान नहुँदा पटक पटक स्थगित समेत हुँदै आएको छ। महाधिवेशनको विषयमा सहमति जुट्न नसकेकाले बैठक लम्बिएको नेताहरूले स्वीकार गरेका छन् भने गत शुक्रबार काङ्ग्रेस कार्यकर्ताले समयमै 15औं महाधिवेशन गर्नुपर्ने, क्रियाशील सदस्यताको विवरण सार्वजनिक गर्नुपर्ने र 40% युवाको सहभागिता सुनिश्चितताको माग गर्दै केन्द्रीय कार्यालयमा तालाबन्दी समेत गरेका थिए। कार्यकर्ताको माग सुनवाई भए पनि 4 दिनपछि पुनः बसेको केन्द्रीय कमिटिको बैठक भने महाधिवेशनको मितिमै अड्किएको छ। संस्थापन पक्ष र इतर पक्षले महाधिवेशनको मितिलाई लिएर आफ्नै कार्यतालिका सार्वजनिक समेत गरेका छन्।
2014 सालको विशेष महाधिवेशनले दुई तिहाईको काङ्ग्रेसको संसदमा उपस्थित थियो। त्यसकारण पनि नेपाली काङ्ग्रेस यसपालिको विशेष महाधिवेशनले आगामी हुने फागुन 21 गतेको निर्वाचनमा यो व्यवस्थाले दुई तिहाई त नहोला बहुमत लिने गरी अगाडि जाने गरी सबै साथीहरू जान आग्रह गर्दै लुम्बिनी प्रदेश म सधैँ तपाईँहरूको साथमा रहने गरी प्रतिबद्धता साथ बिदा हुन्छु।
जेनजी आन्दोलनसँगै परम्परागत दलहरूमा नेतृत्व परिवर्तनदेखि महाधिवेशनसँगै एकताको कुराले आन्तरिक विद्रोह चुलिएको छ। काङ्ग्रेसमा पनि नियमित वा विशेष तथा निर्वाचन अघि वा निर्वाचन पछि महाधिवेशन भन्ने विषयमा विवाद चुलिँदा पार्टीको नियमित कामहरू प्रभावित भइरहेको नेताहरूले बताउन थालेका छन्।
सरकार निर्वाचन गराएरै छाड्ने तयारीमा लागिरहँदा पार्टीभित्र उठेका विवादका कारण निर्वाचनको तयारी गर्ने अथवा विवाद सुल्झाउन अल्झिने भन्ने विषयले झनै अन्यलता सिर्जना गरेका नेता तथा कार्यकर्ताको विश्लेषण रहेको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरका नेता देवराज चालिसेले कांग्रेसको केन्द्रीय समितिमा रहेका फोहोर सफा गरेर मात्रै निर्वाचनमा जाने बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनमा उनले महाधिवेशन मार्फत नीतिगत सुधार गरेर मात्रै निर्वाचनमा जान सकिने बताएका हुन्। पार्टी सुध्रिएर जनताको माझ जान सकेमा मात्रै जनताले पत्याउने उनको भनाइ छ। कांग्रेसको केन्द्रीय समितिमा निर्वाचनपछि मात्रै महाधिवेशनको कुरा उठ्ने गरेको उल्लेख गर्दै उनले पुरानो अनुहार लिएर जनताको माझ जान नसकिने उल्लेख गरेका छन्। वर्तमान नेतृत्वले जनताको असन्तुष्टिको आवाज सुन्न नसकेको पनि उनको आरोप छ। जनताको आकांक्षा पूरा गर्नको लागि कांग्रेसको नीति र नेतृत्व दुवै परिवर्तन आवश्यक रहेकोले आफूहरूले विशेष महाधिवेशनको माग गरेको र महाधिवेशन मार्फत कांग्रेसलाई सुदृढीकरण गरेर कांग्रेसलाई जनताको माझमा लैजानुपर्ने चालिसेको भनाइ छ।
नीति मात्र होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्र चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह। पार्टी सुध्रिनु पर्यो, पार्टी बदलिनु पर्यो, अनि मात्र जनताले पत्याउँछ। जीर्ण शरीर लिएर, रोगी शरीर लिएर जिम्मेदारीको भारी बोक्न सकिँदैन। सचिएको काङ्ग्रेस, नयाँ रूपको काङ्ग्रेस, नयाँ नेतृत्व, नयाँ नीतिका साथ जनतामा गयो भने जनताले पत्याउँछ। त्यही अनुहार लिएर गयो भने जनताले पत्याउँदैन भन्ने हाम्रो आग्रह।
त्यस्तै नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनमगरले विशेष महाधिवेशनले पार्टी विभाजन गर्ने भनेर निराधार हल्ला चलाइएको बताएका छन्। 2014 सालमा भएको पार्टीको महाधिवेशनले पार्टीलाई 2/3 सिट ल्याएर संसदमा पुर्याएको स्मरण गर्दै यसपटक हुने विशेष महाधिवेशनले पनि पार्टीलाई बहुमत दिलाउने दावी गरेका छन्।
2014 सालको विशेष महाधिवेशनले 2/3 काङ्ग्रेसको संसदमा उपस्थित थियो। त्यसकारण पनि नेपाली काङ्ग्रेस यसपालिको विशेष महाधिवेशनले आगामी हुने फागुन 21 गतेको निर्वाचनमा यो व्यवस्थाले दुई तिहाई त नहोला, बहुमत लिने गरी अगाडि जाने गरी सबै साथीहरू जान आग्रह गर्दै लुम्बिनी प्रदेश म सधैँ तपाईँहरू साथमा रहने गरी प्रतिबद्धता साथ बिदा हुन्छु।
विशेष महाधिवेशन पक्षधरहरूले निर्वाचन अगाडि नै पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने र नियमित हुन नसकेमा विशेष महाधिवेशन गर्नुपर्ने माग राख्दै आएका छन्। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राख्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर समेत बुझाइसकेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जेनजी आन्दोलनको दुरुपयोग गर्दै लोकतान्त्रिक व्यवस्था र संविधानमाथि प्रहार गर्ने काम भएको टिप्पणी गरेका छन्। रूपन्देहीमा आयोजित जिल्ला कमिटिको विस्तारित बैठकमा उपाध्यक्ष पौडेलले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन जेनजी पुस्ताले आन्दोलन गरेको भए पनि आन्दोलनको दुरुपयोग गरी सरकार विरुद्ध संगठित रूपमा प्रहार गर्ने काम भएको टिप्पणी गरेका हुन्। मुलुकलाई देशव्यापी रूपमा आक्रमण गरेर सरकार अपदस्थ गर्ने केही शक्ति समूहको योजना रहेको पुष्टि भएको दावी गर्दै पौडेलले जेनजी आन्दोलन सफल भइसकेपछि घुसपैठ गर्ने शक्तिहरूका कारण नयाँ बानेश्वर क्षेत्रमा गोली चलाउनु पर्ने स्थिति सृजना भएको जिकिर गरेका छन्।
जेनजी भाइ बहिनीहरूले के भनेका थिए भने हाम्रो मुभमेन्ट सक्सेस भयो। जेनजी भाइ बहिनीहरूले के भनेका थिए भने हाम्रो मुभमेन्ट सक्सेस भयो, हामीले सोचेको भन्दा ठुलो सङ्ख्यामा प्रदर्शन भयो, हामीले सरकारको यो कदमको विरोध गर्यौँ, अब हाम्रो मुभमेन्ट सफल भयो, हामी फर्क्यौँ भनेर। तर त्यो ठेलेर अगाडि लाने परिस्थिति, त्यो चाहिँ अवस्था सिर्जना गरे र त्यहाँ चाहिँ गोली प्रहार हुने र एकसाथ कल्पना गरिएको भन्दा चाहिँ बाहिरका घटनाहरू त घटनास्थलमा तत्काल 19 जनाको मृत्यु भएको, साना भाइ बहिनीहरूको मृत्यु भएको त्यो दृश्य देखा पर्यो।
वर्तमान सरकार निर्वाचनको तयारीमा नलागेको आरोप लगाउँदै निर्वाचनको तयारी भन्दा पनि राजनीतिक दल र तिनका नेताहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरिरहेको पौडेलको आरोप थियो।
सरकार र निर्वाचन आयोग आगामी फागुन 21 गते तय गरिएको प्रतिनिधि सभा चुनावको तयारीमा जुटेका छन्।
सरकारले निर्वाचनको वातावरण बनाउन सम्बद्ध पक्षसँग सघन वार्ता र छलफल गरिरहेको छ। निर्वाचन आयोगले पनि चुनाव लक्षित तयारीलाई तीव्रता दिइरहेको छ। निर्वाचनका लागि 79 प्रकारका सामग्री आवश्यक पर्ने आयोगले जनाएको छ। त्यसमध्ये 14 सामग्री मात्र खुल्ला प्रतिस्पर्धाबाट गरिने खरिद गर्ने आयोगको तयारी छ। एक रिपोर्ट।
घोषित मितिमा चुनाव सम्पन्न गर्न सरकार र निर्वाचन आयोग लागि परेका छन्। जेनजी पुस्ताका मतदातालाई मतदान गर्ने अधिकारको सुनिश्चितता गर्न सरकारले अध्यादेशबाट बाटो खोलिदिएपछि आयोगले मतदाता नामावली संकलन गरिरहेको छ। राजनीतिक दलहरूको पनि दर्ताको प्रक्रिया चलिरहेको छ भने 21 फागुनमा हुने प्रतिनिधि सभा मतदानको लागि निर्वाचन आचार संहिता तर्जुमा गरिरहेको छ। विगतको भन्दा यो पटकको निर्वाचन विशेष परिस्थितिमा भइरहेका कारण निर्वाचन आचार संहिता पालनामा कडाई गरिने आयोगको दावी छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त राम प्रसाद भण्डारीले हाल मतदाता नावली संकलनदेखि आवश्यक सामग्री खरिद र आचार संहिता निर्माणसम्मका सबै तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 79 प्रकारका निर्वाचन सामग्री आवश्यक पर्ने सूची आयोगले बनाएको छ। त्यसमध्ये नेपालमा उपलब्ध हुने र नेपाल बाहिरबाट आयात गरिनुपर्ने दुई प्रकारका सामग्रीको जोहो गर्न आयोग लागिरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ।
निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने जहाँसम्मको सवाल छ, हामीले विविध प्रकारका निर्वाचन सामग्रीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो 79 सालको निर्वाचनमा हामीले 94 प्रकारका सामानहरू प्रयोग गर्नुपर्ने भनेर हामीले पहिचान गरेका थियौँ, तर अहिले 82 सालको निर्वाचनमा जम्मा 79वटा सामान मात्रै प्रयोग गर्नु पर्ने अवस्था देखिएको छ। कसरी सामान घट्यो भन्नु होला, त्यो बेलामा थोरै हामीलाई कोभिडको डर थियो, सेनिटाइजर मास्क लगायत कोभिडबाट बच्ने प्रयोजनको लागि अथवा नसरोस् भन्ने प्रयोजनको लागि त्यस्ता सामानहरू पनि प्रयोग गर्नु परेको थियो। अहिले त्यस्ता सामानहरू हामीले प्रयोग गर्नु पर्दैन र अति आवश्यक सामान मात्रै प्रयोग गर्दा 79 प्रकारका सामानहरू हामीले प्रयोग गर्नुपर्ने देख्यौँ।
प्रतिनिधि सभा विघटन र सरकार गठन विरुद्ध सर्वोच्चमा एक दर्जन बढी रिट दायर भएका छन्। सर्वोच्च अदालतमा संसद विघटन र सरकार गठन विरुद्धको मुद्दा विचाराधीन अवस्थामै रहेको अवस्थामा निर्वाचन आयोगले भने चुनाव केन्द्रित तयारीलाई तीव्र बनाइरहेको छ। निर्वाचनको तयारी भइरहे पनि सर्वोच्च अदालतबाट आउने आदेशको पालना गर्न आफूहरू तयार रहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाइ छ।
सम्मानित अदालतबाट जे आदेश आउँछ आदेश शिरोधारण गर्ने त हाम्रो एकदम कर्तव्य नै हो। अदालतले गरेको फैसला हुबहु अक्षरशः कार्यान्वयन हुनुपर्छ र गर्नुपर्छ, आयोग त्यो गर्न तयार छ। र विषयवस्तु अलिकति पृथक भएको हुनाले यो अहिले चाहिँ हामीले विश्लेषण गर्न अलि अग्रिम हुन्छ। यो अदालतले फैसला गर्ने समयसम्मलाई अदालतलाई नै छोडिदिउँ र सम्मानित अदालतबाट जे आदेश हुन्छ त्यो आदेश कार्यान्वयन गर्न हामी तयार छौँ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले सरकारसँग झण्डै 8 अर्ब बजेट माग गरेको छ। आयोग र अर्थ मन्त्रालय बीच बजेटका विषयमा 4 पटकसम्म छलफल भइसकेको भए पनि बजेट सहमतिको विषय भने टुङ्गो लागिसकेको छैन। यता जेनजी विद्रोहको क्रममा लुटिएका हात हतियार फिर्ता नभएको र विभिन्न आपराधिक गतिविधिमा संलग्न कैदीहरू समेत फरार रहेको अवस्थामा सुरक्षा चुनौतीको कारण घोषित मितिमा निर्वाचन सम्पन्न हुनेमा आशंका भने कायमै छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपालमा बढ्दो हिमाल आरोहणको आकर्षणका बीच दुखद घटना घटेको छ। रोल्पालिङ हिमशृङ्खला अन्तर्गत दोलखाको यलुङ री हिमाल आरोहणका क्रममा हिमपहिरोमा परेका 4 जना घाइतेको मंगलबार बिहान उद्धार गरिएको छ। मृत्यु हुनेमा 5 जना विदेशी र 2 जना नेपाली भनिए पनि पहिचान भने अझै खुल्न सकेको छैन। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष हजारौं आरोहीहरू सगरमाथा, अन्नपूर्ण, मनास्लु लगायतका उच्च हिमशृङ्खलाहरूमा आरोहणका लागि आउने गर्दछन्। नेपालमा हिमाल आरोहणप्रति आकर्षण बढ्दो क्रममा रहेका बेला पछिल्लो समय एक आरोहण दल हिम पहिरोमा परेर सम्पर्कविहीन भएका छन्। रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गतको दोलखाको एलुङरी हिमाल आरोहणका क्रममा हिम पहिरोमा परेका चारजना घाइतेको मंगलबार बिहान उद्धार गरिएको छ। एलुङरी हिमालको बेस क्याम्पबाट उनीहरूको उद्धार गरिएको हो। हिम पहिरोमा परेका मृतक मध्ये फ्रान्सका आरोही क्यारर फुचसको नाम खुलेको छ।
हिम पहिरोमा परी अन्य 4 जना घाइते भएका छन्। घाइते मध्ये निमा ग्याल्जेन शेर्पाको परिचय खुलेको छ भने मृतक 5 विदेशी सहित 2 नेपाली भने पनि अझैसम्म पहिचान खुल्न नसकेको पर्यटन बोर्डका निर्देशक हिमाल गौतमले बताए।
पर्यटन विभागबाट दोलखा जिल्लाको डोल्माखाङ भन्ने हिमालको लागि पनि 3 जना विदेशी नागरिकहरूले पर्वतारोहण अनुमति लिएर जानुभएको थियो र उहाँहरूको साथमा 2 जना नेपाली माउन्टेन गाइडहरू, शेर्पाहरू पनि जानुभएको थियो र उहाँहरू पनि त्यो हिम पहिरोमा परेको भन्ने सम्मको खबर आएको छ र उहाँहरू 3 जना चाहिँ मिसिङ भन्ने आएको छ। यद्यपि डेडहरू र मिसिङहरू को को हुनुहुन्छ भन्ने चाहिँ विवरण प्राप्त भएको छैन। यसै गरी हाम्रो गोर्खा जिल्लामा पानबारी भन्ने हिमालमा इटालियन नागरिकहरू 3 जना यो हिमपात, भारी हिमपात हुनुभन्दा अगाडि यहाँबाट पर्वतारोहण अनुमति लिएर जानुभएकोमा एकजना चाहिँ हिजो बेस क्याम्पबाट टिम लिडरलाई र माउन्टेन गाइडलाई रेस्क्यु गरेर ल्याएको थियो भने 2 जना चाहिँ क्याम्प वानमा, पानबारी हिमालको क्याम्प वानमा अड्किनु भएको र उहाँहरू हिजो बिहान हेलिकप्टरबाट होभर गर्दाखेरि उहाँहरू फेला नपरेको भन्ने थियो। आज उहाँहरूलाई त्यो क्याम्प वानको क्षेत्रमा मृत रूपमा फेला पारेर दुईजनालाई।
त्यस्तै गोर्खाको चुमनुम्री गाउँपालिका 1 स्थित पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता 2 इटालियन आरोहीको शव आज फेला परेको छ। यसअघि पनि मनास्लु क्षेत्रमा गएको वर्षको आरोहण सिजनमा पहिरोका कारण कैयौं आरोहीको ज्यान गएको थियो। पर्यटन बोर्डले भने आरोहीको सुरक्षाका लागि मौसम जानकारी, गाइड अनिवार्य व्यवस्था र आकस्मिक उद्धार योजना कडाइका साथ पालना गर्न निर्देशन दिएको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा विनिता थापा, काठमाडौँ।
दिल्ली स्थित नेपाली राजदूतावासले जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यको लागि आर्थिक सहयोग गर्न भारत प्रवासमा रहेका नेपाली र भारतीय नागरिकलाई आह्वान गरेको छ। दिल्ली स्थित नेपाली राजदूतावासमा आयोजित कार्यक्रममा प्रवासी संगठनहरू मार्फत सम्पूर्ण नेपालीलाई नेपाल सरकारले सुरु गरेको एकद्वार प्रणाली अन्तर्गत भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न आह्वान गरिएको हो। कार्यक्रममा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि आर्थिक सङ्कलन गर्दा अनियमितता हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले त्यसमा भारतबाट पनि अनलाइन पेमेन्ट गर्न सकिने सुविधा रहेको जानकारी दिए। राजदूत शर्माले नेपाल सरकारको स्पष्ट निर्देशन सुनाउँदै राष्ट्रिय वाणिज्य बैंकमा रहेको कोषको खातामा कुनै पनि स्थानबाट सोझै सहयोग राशि पठाउन सकिने व्यवस्था गरेकाले कसैले पनि व्यक्ति विशेषबाट आर्थिक सङ्कलन नगर्न र सबैलाई कोषको बैंक खातामा सोझै सहयोग रकम पठाउन सुझाव दिए। भौतिक संरचनाको पुनर्निर्माणका साथै शहीद परिवार र घाइते परिवारलाई पनि यही कोष मार्फत राहत दिइने भएकाले एकद्वार प्रणालीबाट जानुपर्ने उनको भनाइ थियो।
राष्ट्रको पुनर्निर्माणको लागि नेपाल सरकारले यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने स्थापना गरेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। त्यसको एकाउन्ट नम्बर दिने, त्यसको क्युआर कोड दिने र यहाँहरू सबैलाई आफूले पनि सहयोग गर्नु पर्यो। निजी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आफ्नो समुदाय सबैले यो कोषमा चाहिँ राष्ट्र निर्माणको लागि सहयोग गर्नु पर्यो। यही कोषबाट पुनर्निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एकमुष्ट एकद्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै हो।
भारतका युपीआई मार्फत त्यस पुनर्निर्माण कोषको बैंक क्युआर कोडमा सोझै पैसा पठाउन सकिने पनि कार्यक्रममा बताइएको थियो। नेपाल सरकारले प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन आह्वान गरेको छ। अब इकोनोमिक न्युज। सरकारले डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान गर्ने व्यवसायीहरूको प्रस्तावमा सहमति जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री सुशीला कार्की सम्बन्धित मन्त्रीहरूसँगको भेटमा आफूले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको दावी गरेका हुन्। करिब 2.5 घण्टा लगाएर गरिएको छलफलमा सहमति जुटेको उनको भनाइ थियो। अध्यक्ष ढकालका अनुसार उद्योगीहरूको सहमतिमा 28 किस्तामा पहिलो किस्तालाई धरौटीका रूपमा मान्ने सहमति गरिएको छ।
जुन हाम्रो एजेन्डा चाहिँ थियो, त्यो एजेन्डामा चाहिँ भन्नाले सबैजनालाई चाहिँ ल्याउनलाई अलि गाह्रै पनि भयो। वास्तवमा चाहिँ त्यो 2-2.5 घन्टाको चाहिँ मिटिङ सायद त्यो भएर लम्बिएको पनि चाहिँ थियो। तथापि वास्तवमा त्यो हामीहरूकै चाहिँ जुन एउटा अनुसार चाहिँ भन्नाले चाहिँ डिसिजन भएर अगाडि जुन एउटा चाहिँ सहमति चाहिँ भयो, त्यसको लागि म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय हाम्रो ऊर्जा मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू लगायत सबैजना नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू र नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
नेपाल विद्युत प्राधिकरणले दिएको 28 किस्ताको सुविधालाई स्वीकार गरी एक किस्ता बराबरको रकमलाई धरौटीका रूपमा उद्योगीहरूले बुझाएपछि काटिएको विद्युतको लाइन जोड्ने प्रस्तावमा सरकार सहभागी भएसँगै यो विवाद समाधान हुने अवस्थामा पुगेको महासंघले जनाएको छ।
पछिल्लो समय निक्षेप संकलन बढी र कर्जा प्रवाह कम हुँदै जाँदा बैंक तथा वित्तीय संस्थाहरूमा कुल निक्षेप बढेको केन्द्रीय बैंकले जनाएको छ। कार्तिक दोस्रो सातासम्म वाणिज्य बैंकले मात्रै 67 खर्ब 17 अर्ब निक्षेप संकलन गर्दा कर्जा प्रवाह भने 56 खर्ब 35 अर्ब मात्र भएको राष्ट्र बैंकको तथ्याङ्क छ। बैंकहरूले तत्काल कर्जा प्रवाह गर्ने छाटकाट नदेखाएपछि केन्द्रीय बैंक भने दीर्घकालीन रूपमै निक्षेप व्यवस्थापनमा लागेको छ। एक रिपोर्ट। पछिल्लो समय निक्षेप बढ्ने क्रम बढिरहँदा बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 74 खर्ब 75 अर्ब पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। कार्तिक दोस्रो सातासम्म वाणिज्य बैंकले मात्रै 67 खर्ब 17 अर्ब निक्षेप संकलन गरेका छन्। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले 56 खर्ब 35 अर्ब कर्जा प्रवाह गरेका छन्। वाणिज्य बैंक मात्रै 50 खर्ब 12 अर्ब कर्जा प्रवाह गरेका छन्। राष्ट्र बैंकका अनुसार विकास बैंक तथा फाइनेन्सले यो अवधिमा 7 खर्ब 58 अर्ब निक्षेप संकलन गरेका छन्। उनीहरूले कर्जा प्रवाह भने 6 खर्ब 23 अर्ब रहेको तथ्याङ्कले देखाउँछ। यो अवधिमा बैंकिङ क्षेत्रमा कायम रहेको निक्षेप तथा कर्जा अनुपात सीडी रेसियो भने 74.25% रहेको छ र बैंक तथा वित्तीय संस्थाले कर्जा दिन सक्ने क्षमता अझै पनि धेरै रहेको भए पनि कर्जा प्रवाह भने सुस्त छ। पछिल्लो समय कर्जाको माग निरन्तर घट्दो क्रममा रहेको र बैंकहरूले कर्जाको लागि निर्धारण गर्ने औसत आधार दर महिनै पछि घट्दै आएको छ। कार्तिक महिनाको लागि बैंकहरूको औसत ब्याजदर 5.67% निर्धारण भएको छ। यो ब्याजदर निकै कम हो। यसमा निश्चित प्रतिशत प्रिमियम थप गरेर बैंकहरूले कर्जा लगानी गर्दै आएका छन्। पछिल्लो समय आधार दरमा निकै न्यून मात्रै प्रिमियम थप गरेर बैंकहरूले कर्जा लगानी गर्दै आए पनि कर्जा प्रवाह भने बढ्न सकेको छैन। खास गरी जेनजी आन्दोलनमा निजी क्षेत्रका घरनामाथि छानी छानी आक्रमण भएपछि लगानीकर्ता त्रसित बन्दै आएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ सहितका निजी क्षेत्रका छाता संगठनले शान्ति सुरक्षाको प्रत्याभूति र लगानीकर्ताको मनोबल उठाउने खालका कार्य गर्न सरकारलाई बारम्बार आग्रह गर्दै आएका छन्। बैंक तथा वित्तीय संस्थाबाट तत्काल ठूलो मात्रामा कर्जा प्रवाह हुने स्थिति नदेखिएपछि राष्ट्र बैंकले लामो समयका लागि निक्षेप तानिरहेको छ। पछिल्ला दिनमा बजारमा कर्जाको माग धेरै बढ्न नसक्दा बैंक वित्तीय संस्थामा लगानी योग्य रकम थुप्रिरहेको छ। यसैलाई व्यवस्थापन गर्न राष्ट्र बैंकले लामो समयका लागि मौद्रिक उपकरणको प्रयोग गरिरहेको हो। नेपाल राष्ट्र बैंकले आइतबार 40 अर्ब निक्षेप 175 दिनका लागि खिचेको थियो भने अघिल्लो साताको बुधबार पनि राष्ट्र बैंकले बजारबाट 175 दिन अवधिको निक्षेप संकलन उपकरण मार्फत 40 अर्ब रुपैयाँ उठाएको थियो। त्यसअघि राष्ट्र बैंकले यति धेरै अवधिका लागि पछिल्ला वर्षहरूमा निक्षेप उठाएको थिएन। बैंकहरूले तत्काल कर्जा प्रवाह गर्ने छाँटकाट नदेखाएपछि राष्ट्र बैंक दीर्घकालीन रूपमै निक्षेप व्यवस्थापनमा लागेको राष्ट्र बैंकका अधिकारीहरूले बताउँदै आएका छन्।
अब इन्टरनेसनल न्युज।
बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाले आगामी फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेकी छन्। 80 वर्षीय जियाले चुनाव लड्ने जानकारी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका वरिष्ठ नेता मिर्जा फखरुल इस्लाम आल मगिराले जानकारी दिएका हुन्। जियाले देशका 3 निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने पनि अल मगिराले दावी गरेका छन्। एक रिपोर्ट।
शेख हसिनासँगको प्रतिद्वन्द्विताले लामो समय जेल जीवन बिताएकी बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाले आगामी फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेकी छन्। उनलाई बंगलादेश नेसनलिस्ट पार्टीमा निर्वाचनको नेतृत्व गर्ने अग्रपंक्तिको नेताका रूपमा हेरिएको छ। तर हाल पूर्व प्रधानमन्त्री जियाको स्वास्थ्य निकै कमजोर रहेको बताइन्छ। उनले लामो समयदेखि प्रमुख प्रतिद्वन्द्वी शेख हसिनाको नेतृत्वको सरकारको पालामा वर्षौं जेल सजाय भोगेकी थिइन्। 3 पटक बंगलादेश सरकारको नेतृत्व गरेकी जियालाई हसिनाको सरकारले सन् 2018मा भ्रष्टाचारको आरोपमा जेल चलान गरेको थियो। गत वर्ष सन् 2024मा जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट हटाइएको केही समयपछि नै पूर्व प्रधानमन्त्री जिया गत वर्ष नै रिहा भएकी थिइन्। सन् 2004मा हसिनाको र्यालीमा भएको ग्रेनेड आक्रमणको आरोपमा जियाका छोरा तारिक रहमान जियालाई आजीवन कारावासको सजाय सुनाइएको थियो। 59 वर्षीय तारिक रहमान सन् 2008 देखि बेलायतमा बस्दै आएका छन्। हसिनाको पतनपछि रहमानलाई उनी विरुद्धको गम्भीर आरोपबाट मुक्त गरिएको छ। दशकौंदेखि बंगलादेशको राजनीतिमा जिया र हसिना बीचको कटु प्रतिद्वन्द्विता छ। सन् 1975मा स्वतन्त्रता नेता एवं पूर्व प्रधानमन्त्री शेख हसिनाका पिता शेख मुजिबुर रहमान र उनको परिवारका अधिकांश सदस्यको कुमा हत्या भएको थियो। त्यसपछि बंगलादेशमा हसिना र जियाबीच प्रतिद्वन्द्विता देखिन थालेको हो। मुजिबुर रहमानको हत्याको 3 महिनापछि जियाका श्रीमान तत्कालीन उपसेना प्रमुख जियाउर रहमानले सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। उनी सन् 1977मा राष्ट्रपति बनेका थिए। उनलाई पनि सन् 1981मा हत्या गरिएको थियो। त्यसबेला दुई सन्तानकी आमा रहेकी 35 वर्षीय जियाले बंगलादेश नेसनलिस्ट पार्टीको नेतृत्व विरासतमा पाएकी थिइन्। सुरुमा सिकारु राजनीतिक नेताका रूपमा नेतृत्वमा आएकी जिया पछि हसिनाको एक शक्तिशाली प्रतिद्वन्द्वी साबित बन्न सफल भइन्। उनले सैनिक तानाशाह हुसेन हुम्मद इर्शादको विरुद्धको आन्दोलन नेतृत्व गर्दै सन् 1990मा हसिनासँग मिलेर इर्शादलाई अपदस्थ गरेकी थिइन्। त्यसपछि अर्को डेढ दशकसम्म दुई महिला नेत्रीहरू पालै पालो सत्तामा रहेका थिए। दशकौंदेखि देशको अशान्त शक्ति संघर्षमा एक प्रभावशाली व्यक्तित्व रहँदै आएकी 80 वर्षीय जियाको घोषणालाई चासोका साथ हेरिएको छ। जियाकी प्रमुख प्रतिद्वन्द्वी शेख हसिना हाल निर्वासनमा रहेकी छन्। हसिना विरुद्ध सन् 2024मा भएको विद्रोहमाथि दमन गरेको आरोपमा अदालतमा मुद्दा चलिरहेको छ। रिट निवेदकहरूले हसिनालाई आजीवन कारावासको सजाय माग गरिरहेका छन्। चरम राजनीतिक तरलताकै बीच बंगलादेशमा आगामी फेब्रुअरीमा हुन लागेको निर्वाचन लक्षित जियाको तयारीलाई निकै चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली फुटबल क्षेत्रमा घरेलु प्रतियोगिता राम्रोसँग सञ्चालन हुन सकेको छैन। त्यसमाथि 2 वर्ष यता सबैभन्दा पुरानो शहीद स्मारक लिग पनि भएको छैन। लिगको निरन्तरताका लागि एन्फा र क्लबहरूबीच विभिन्न चरणमा छलफल पनि हुँदै आएको छ। पछिल्लो पटक बसेको बैठकले यो वर्ष राष्ट्रिय लिग गर्ने र अर्को वर्ष डिभिजन लिग गर्ने गरी निर्णय गरेको छ, जसमा नेपाल फुटबल खेलाडी संघले व्यावसायिक खेलाडीहरूलाई मर्का पर्ने भन्दै आपत्ति जनाएका छन्। एक रिपोर्ट। 2 वर्ष यता हुन नसकेको शहीद स्मारक ए डिभिजन लिगका खेलहरू यो वर्ष पनि नहुने भएको छ। एन्फाले आगामी पुसदेखि होम एन्ड अवे फर्म्याटमा लिग सञ्चालन गर्ने तयारी गरेको थियो, तर क्लब र एन्फाबीच सहमति नजुटेपछि अर्को वर्ष मात्र शहीद स्मारक डिभिजनका खेल हुने तय भएको हो। एन्फा र क्लबबीच यो वर्ष आगामी पुस 9 गतेदेखि राष्ट्रिय लिग आयोजना गर्ने सहमति भएको छ। राष्ट्रिय लिग मात्र आयोजना गर्दा ए, बी र सी डिभिजन लिगमा अघिल्लो संस्करण खेलेका खेलाडीसँगै नेपालको उमेर समूहबाट खेलेका खेलाडी लगायत अन्य नयाँ खेलाडीले खेल्न नपाउने नेपाल फुटबल खेलाडी संघको बुझाइ छ। लीग समयमा सञ्चालन नहुँदा खेलाडीको अस्तित्व नै संकटमा पर्ने भन्दै एन्फाको पछिल्लो निर्णयप्रति भने खेलाडी संघले चिन्ता व्यक्त गरेको छ। एन्फाले यो वर्षको पुसबाट होम एन्ड अवे फर्म्याटमा ए डिभिजन गर्ने तयारी थालेको थियो, तर लीग नहुने भएपछि अर्को वर्ष पनि लीग हुनेमा नेपाल फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामा विश्वस्त देखिँदैनन्।
अब शङ्का गर्नुपर्ने कुरा त के पनि छ भने हाम्रो अखिल नेपाल फुटबल सङ्घको साधारण सभाले आजभन्दा 7-8 महिना अगाडि चाहिँ पारित गरेको कुरा हो, यो पुस 9 मा डोमेस्टिक फुटबल अन्तर्गत लिग हुन्छ, ए डिभिजन लिग हुन्छ भनेर। अब त्यो पारित गरेको कुरालाई त मान्य गर्न सक्नुहुन्न भने, उहाँले लागू गर्न सक्नुहुन्न भने अर्कोचोटि अस्योरनेस अब हामीले कसरी लिने त यसलाई, त्यो पनि त प्रश्नको विषय भयो। र लिग चाहिँ होम एन्ड अवेमा अखिल नेपाल फुटबल सङ्घले गराउने भन्ने कुरामा क्लबहरूले होम एन्ड अवे खेल्नको लागि चाहिँ रेडी भएको, लिग खेल्न पनि रेडी हो उहाँहरूसँग। योभन्दा अगाडि तपाईँले कतिपय त्यसमा पनि देख्नुभयो होइन, उहाँले खेल्न रेडी। तर अखिल नेपाल फुटबल सङ्घले त्यो किसिमको वातावरण बनाउँदैन, त्यो किसिमको योजना नै दिँदैन भन्ने त अरूलाई मात्र दोष थोपारेर भएन नि। अभिभावक संस्था भएको कारणले गर्दा यसको जिम्मेवारी त अभिभावकले लिनुपर्ने होला नि, होइन र?
यो वर्ष हुने भनिएको ए डिभिजन लीगका खेलहरू अर्को वर्षमा ढकेलिएपछि राष्ट्रिय लीगमा थोरै खेलाडी मात्र समेट्ने भएका कारण अधिकांश खेलाडीको लागि पर्याप्त अवसर नहुने नेपाली फुटबल खेलाडी संघको बुझाइरहेको छ। राष्ट्रिय लीगमा कुल 10 टिम मात्र सहभागी रहनेछन्। बाँकी 4 टिमको छनौट भने एन्फा प्रेसिडेन्ट कप लीग फुटबलबाट हुनेछ। यो प्रतियोगिता हेटौँडामा कार्तिक 19 गतेदेखि सुरु हुनेछ। यदि यो वर्ष ए डिभिजन लीग नहुने हो भने राष्ट्रिय खेलाडी सहित शीर्ष डिभिजन लीगको अनुभव पाउनुपर्ने करिब 1000 बढी खेलाडी व्यावसायिक फुटबल खेल्नबाट वञ्चित हुनेछन्।
अब फेरि तपाईँ एक वर्ष पछाडि ठेल्नुहुन्छ भने झन्डै झन्डै तपाईँको 1200देखि 2200 जना खेलाडी यो समग्र सबैलाई गर्दाखेरि चाहिँ त्यति खेलाडीले फेरि अब खेल्नको लागि 4 वर्ष कुर्नुपर्ने बराबर रहन्छ। र त्यसमा पनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँले राष्ट्रिय लिग खेल्दाखेरि सर्ट टर्म एउटा ड्युरेसन पनि कम हुने भयो। अर्को कुरा भनेको चाहिँ जम्मा 10वटा टिमले खेल्छ, 10वटा टिममा पनि ए डिभिजन टिमका 6वटा टिमले मात्रै खेल्छ र बाँकी 8वटा टिमले खेल्न पाउँदैन। भनेपछि तपाईँको कतिजना प्लेयरले चाहिँ अब फेरि खेल्नको लागि अर्को 14 महिना कुर्नुपर्छ त। भनेपछि उहाँले अलरेडी नै 3 वर्ष जति कुरिसक्नु भएको छ, अब अर्को 14 महिना कुराउनु हो भने त त्यो न्यायोचित त नहोला नि त।
नेपाली खेलकुदमा सबैभन्दा पुरानो शहीद स्मारक लीग पछिल्लो पटक 2 वर्ष यता नियमित सञ्चालन हुन सकेको छैन। पछिल्लो पटक 2079मा शीर्ष ए डिभिजन लीगका खेल भएका थिए। फुटबल समर्थक समेत शहीद स्मारक लीगसँगै अन्य घरेलु प्रतियोगिताको लामो समयदेखि पर्खाइमा छन्। लीगका खेल नियमित गर्ने विषयमा पछिल्लो समय क्लब र एन्फा बीच पटक पटक वार्ता पनि भएका थिए। जेनजी आन्दोलनपछि भएको सरकार परिवर्तन र खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री गुप्ताले ए डिभिजन लीग हुन नसकेको विषयमा एन्फा र क्लबहरूसँग समेत छलफल गरेका थिए। एन्फाले होम एन्ड अवे फर्म्याटमा लीग सञ्चालन गर्न क्लबहरूबीच प्रस्ताव राख्दै आएकोमा धेरै क्लबहरूले आवश्यक तयारी तथा बजेट अभाव देखाउँदै अस्वीकार गर्दै आएका थिए। नेपाल फुटबल संघ एन्फा भित्रको नेतृत्व विवाद र आर्थिक अपारदर्शिताका कारण पछिल्लो समय नेपाली फुटबल क्षेत्र भद्रगोलको अवस्थामा रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादी र समाजवादी सहितका दलहरू बीचको एकताले विवाद झनै बढायो। दाहाल र नेपाल एकताको विपक्षमा खडा भएकाहरूलाई बाइपास गरेर जाने तयारीमा। संस्थापन र इतर समूहको महाधिवेशनको मिति प्रस्तावले काङ्ग्रेसभित्र रमिता। निर्वाचनको कार्यतालिकासँग जुधाएर महामन्त्रीले पेश गरे कर्मकाण्डी तालिका। डेडिकेटेड र ट्रङ्कलाइन विवाद समाधानमा व्यवसायीहरूको प्रस्तावमा सरकारको सहमति। महासंघले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको अध्यक्ष ढकालको दावी। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाद्वारा आगामी फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने घोषणा। 3 निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने। र 2 वर्षदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लीगका खेल यो वर्ष पनि नहुने। करिब 1000 खेलाडी व्यावसायिक फुटबल खेलबाट वञ्चित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।